सार्वजनिक बिदाहरू त्यस्तो परेको बेलामा चाहिँ अब कार्यक्रममा लाने, पछि चाहिँ नलाने। अब कार्यक्रम त नानी अब बाँचुन्जेलसम्म भइरहेको छ, तर पढाइ त हुँदैन, पढ्न पर्छ र नानीको भविष्य पढाइ हो, अब गीत मात्रै गाएर नि हुँदैन भन्छु म चाहिँ। त्यो छ त्यो होइन बाबु, त्यो अब दर्शकहरूले अब त्यो भ्रममा पर्दै हुनुहुन्छ उहाँहरू पनि होइन।
सम्बन्ध राम्रो छ।
सम्बन्ध एकदम राम्रो छ। अहिले पनि भाइले फोन गर्नुभयो, अब भाइकै कारणबाट नानी यो ठाउँमा आइपुगे, उहाँलाई हामीले कहिले पनि बिर्सिन छैनौँ उहाँले लगाएको गुण। अब कार्यक्रम अब के अरे अब हुने नानी भाइरल हुने भए त अगाडि नै हुन्थे। त्यसमा चाहिँ म विशेष धन्यवाद चाहिँ प्रगतिशील महिला र अब अमृत भाइलाई र वडा अध्यक्षज्यू बाबुराम लम्साललाई पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हामी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हजुर नमस्ते दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर फिल्मी पार्टी अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। म गोपाल विश्वकर्मा र यतिखेर चाहिँ क्यामेरामा सागर ढुङ्गाना हुनुहुन्छ। हामी यतिखेर धादिङको सदरमुकाम नीलकण्ठ नगरपालिका वडा नम्बर 12 साङ्कोसमा रहेका छौँ। कमला घिमिरे पछिल्लो समयमा धेरै दर्शकहरूले रुचाउनु भएको लोकदोहोरी क्षेत्रमा चाहिँ आफ्नो छुट्टै पहिचान बनाउनु भएको बाल गायिका कमला घिमिरेको घरमा रहेका छौँ र कमला घिमिरेको पिँढीमा चाहिँ बसिराखेका छौँ। यतिखेर चाहिँ मसँग कमला घिमिरेको आमा देवकी घिमिरे हुनुहुन्छ। उहाँसँग पनि थोरै कुराकानी गर्छौँ, कमलाको विषयमा रहेर कुराकानी गर्छौँ र देवकी घिमिरे कमलाको मम्मी हुनुहुन्छ, ममतामय आमा हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते बाबु, धन्यवाद।
यतिखेर चाहिँ हामी कमलाको घरमा आएका छौँ होइन। कमलासँग नि केही समय अगाडि कुराकानी गरिसकेका छौँ। कमला चाहिँ स्कुल जानलाई तम तयार अवस्थामा हुनुहुन्छ होइन। यति धेरै प्रगति गर्नुभएको छ लोकदोहोरी क्षेत्रमा, धेरै दर्शकहरूले चिन्नु भएको छ, धेरैले माया गर्नुहुन्छ होइन। कस्तो लागिरहेछ?
खुसी नै लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ होइन। अब जस्तो धेरै कार्यक्रमहरूमा पनि जानुभएको छ, धेरै कार्यक्रमहरूमा चाहिँ गइरहँदाखेरि धेरैले एउटा चिन्ता व्यक्त गर्नुभएको छ, कमला घिमिरेको कतै पढाइ बिग्रिने हो कि भन्ने किसिमको आशंका पनि गर्नुभएको छ। यो कसरी मिलाउनु भएको छ? जस्तो स्कुल जाने समयमा प्रोग्रामहरू नजाने होइन, प्रोग्राम हुने बेलामा चाहिँ स्कुल बन्द भएको बेलामा प्रोग्रामहरूमा जाने भन्ने एउटा होला नि, के छ, कसरी मिलाउनु भएको छ?
अब त्यो चाहिँ यस्तो हो, पढाइ भएको बेला चाहिँ कार्यक्रममा नजाने, अब यहाँभन्दा अगाडि जे हुनुभयो होइन, दसैँ तिहारको बिचमा अब कार्यक्रममा धेरै नै हिँड्यो, यो नानीलाई बिदा पनि थियो।
हजुर।
अब चाहिँ शनिबार शुक्रबार अब बिदाको सार्वजनिक बिदाहरू त्यस्तो परेको बेलामा चाहिँ अब कार्यक्रममा लाने, पछि चाहिँ नलाने। अब कार्यक्रम त नानी अब बाँचुन्जेलसम्म भइरहेको छ, तर पढाइ त हुँदैन, पढ्न पर्छ र नानीको भविष्य पढाइ हो, अब गीत मात्रै गाएर नि हुँदैन भन्छु म चाहिँ।
पक्कै पनि अब धेरैले चाहिँ माया गर्नुभएको छ, त्यो तपाईँलाई पनि थाहा छ। जस्तो कि अब योभन्दा अगाडि जो कमला घिमिरे चाहिँ मिडियामा नआउन्जेलसम्म, गीत नगाउन्जेलसम्म र अहिले धेरैले चिनिसकेपछि कमला घिमिरेको आमा भनेर धेरैले चाहिँ एउटा चिन्नुहुन्छ होला होइन। कस्तो हुन्छ, धेरैले चाहिँ बोलाउनुहुन्छ, चिन्नुहुन्छ होला नि, केही फरक त पक्कै भएको छ।
चिन्नुहुन्छ, बोलाउनुहुन्छ, अब सबैले माया गर्नुभयो। अब कोही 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 चाहिँ अब त्यस्तो माया नगरी नि हुनुहुन्छ, त्यही हो। अब कमेन्टमा चाहिँ अलि नराम्रो नि लेख्नु भयो, त्यसमा नि अब ठिकै छ। अब सबैको मन एउटै हुँदैन होइन, अब कोही राम्रो देख्नु भयो होला, कोहीले नराम्रो देख्नु भयो होला, त्यसमा केही माइन्ड छैन, मैले केही चिन्ता लिएको छैन।
अब जस्तो धेरै दर्शकहरूले अब एउटा चाहिँ त्यो जिज्ञासा पनि राख्नु भएको छ होइन, अमृत सापकोटा होइन, कमला घिमिरे सँगसँगै जोस कमला घिमिरेलाई मिडियामा ल्याउने काम गर्नुभयो होइन, उहाँसँग सम्बन्ध चिसिएको हो कि भन्ने धेरै दर्शकहरूको त्यो एउटा चाहिँ जिज्ञासा छ। तर त्यो पाएनौँ हामीले। केही समय अगाडि अमृत सापकोटाले तपाईँलाई फोन गरिराख्नु भएको थियो होइन, भोलि मात्रै कमला घिमिरेको बर्थडे छ होइन, जन्मदिन, त्यसको विषयमा पनि चिन्ता व्यक्त गर्नुभएको थियो, कसरी मनाउने, फेरि मनाउने भनेर होइन। के हो दर्शकहरूले धेरै भन्नुभएको छ, तपाईँहरूको मन त हामीले चिसिएको, कतै सम्बन्ध खटबड भएको पाएनौँ नि त, त्यस्तो छैन कि?
त्यो छ त्यो होइन बाबु, त्यो अब दर्शकहरूले अब त्यो भ्रममा पर्दै हुनुहुन्छ उहाँहरू पनि होइन।
सम्बन्ध राम्रो छ
सम्बन्ध एकदम राम्रो छ। अहिले पनि भाइले फोन गर्नुभयो, अब भाइकै कारणबाट नानी यो ठाउँमा आइपुगे, उहाँलाई हामीले कहिले पनि बिर्सिन छैनौँ उहाँले लगाएको गुण। अब कार्यक्रम अब के अरे अब हुने नानी भाइरल हुने भए त अगाडि नै हुन्थे। त्यसमा चाहिँ म विशेष धन्यवाद चाहिँ प्रगतिशील महिला र अब अमृत भाइलाई र वडा अध्यक्षज्यू बाबुराम लम्साललाई पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हाम्रो चाहिँ भगवानै हुनु, उहाँ तिनै भनौँ न, प्रगतिशील महिला अब अमृत सापकोटा भाइ अनि के अरे बाबुराम लम्साल, उहाँ चाहिँ हाम्रो भगवानै भएर आउनुभयो।
र धेरै दर्शकहरू
त्यही भन्न चाहन्छु म सबै दर्शकहरूले चाहिँ। अब त्यसमा अमृत र हाम्रो नराम्रो भन्ने कुरा त्यो भ्रम हो, हजुरहरूले त्यसमा के अरे चिन्ता नलिनु होला, त्यो हाम्रो राम्रो छ। अहिले पनि भाइले फोन गर्नुभएको थियो, भोलि नानीको बर्थडे छ अनि ल यसो यसो गर्नु पऱ्यो, नानीको बर्थडेमा यसरी तयारी गर्नु पऱ्यो, अब तपाईँहरूलाई चिन्ता छ यो बेलामा बाबु बिरामी छ, सानो तरिकाले मनाऊँ, ठुलो नगरौँ भन्नुभएको, सरसल्लाह गर्नुभएको, हामी राम्रै गरिराखेका छौँ, त्यस्तो नराम्रो छैन।
अब जस्तो कि धेरै कार्यक्रमहरूमा तपाईँ बाबु सानो भएको कारणले गर्दा पनि होला, धेरैले चाहिँ कमला घिमिरेसँग मम्मी पनि सँगै भइदिए हुन्थ्यो, सँगै कार्यक्रममा चाहिँ मम्मी पनि जानुपर्छ भन्ने किसिमको कुराहरू आउनु भएको छ। अलिक तपाईँ कम मात्रै हिँड्नुहुन्छ भन्ने कुराहरू आएको छ, कारण त बाबु सानो छ हामीले देखिहाल्यौँ होइन, कति हिँड्नुहुन्छ?
कारण त म अब दुई चारवटा कार्यक्रममा चाहिँ गएँ। अब यस्तो छ, अब दुईजना जानलाई बाबु सानो छ घरमा, अब हाम्रो त अब घर गृहस्थी गरेर बसेको मान्छे वस्तुभाउ छ होइन, छोडेर चट्टै हिँड्न मिल्दैन। त्यहाँमाथि पनि अब मलाई गाडी पनि लाग्छ एक त, अनि त्यो भएपछि अब केटी मान्छे अब हिँड्दाखेरि अब आयोजकहरूले राम्रो त राम्रोसँग राख्नुहुन्छ, उहाँहरूको त केही दोष पनि छैन होइन। मलाई चाहिँ के भन्दा अब केटी मान्छे चाहिँ उता कार्यक्रममा हिँडेर केटा मान्छे चाहिँ घर के बस्नु भन्ने जस्तो नि लाग्छ क्या मलाई एक चाहिँ होइन। अब हाम्रो पुरानो संस्कृतिलाई पनि धान्न पर्यो, घराइसी काम हेर्न पर्यो, केटा मान्छेहरूलाई त्यति अलि मेसो हुँदैन, यसलाई पकाउन खुवाउन पर्यो।
घरायसी काम
वस्तुभाउलाई हेर्ने पनि अब उहाँलाई त्यति मेसो छैन, त्यसमा अब उहाँले मलाई अब कार्यक्रममा जानै नदिनु भएको त होइन, अब सरसल्लाह गरेर हजुर जानुहोस् म घरमा काम गर्छु भनेर नै मैले नै अब राजी खुसी भएर सल्लाहले नै मैले पठाएको हो। त्यसमा दर्शकहरूले अब अस्ति नै अब मम्मीलाई चाहिँ नलाने, तपाईँ अगाडि बनी छोरीको शोषण भयो भनेर नि दर्शकहरूले भन्नुभयो। मैले कमेन्टमा भनौँ न हेरेको थिएँ, त्यो होइन, हजुरहरूले त्यो भ्रम सिर्जना नगर्नु होला, म अब खुसी नै भएर उहाँलाई मैले पठाएको हो, त्यही भन्न चाहन्छु बाबु।
जस्तो कमला चाहिँ कस्तो स्वभावको हुनुहुन्छ घरमा चाहिँ?
अब नानी त्यही हो चञ्चले, अब सानो उमेर छ, अब चञ्चले बेलै हो, अब चञ्चले बेला हो उसको। अब भनौँ न त्यस्तो अब के अरे उच्च आहा प्रगति गरेको छ नानीले। अब हामी हो नि, अब त्यतिखेर माटो खेलेर हिँड्ने बेला हो है, माटो खेलेर गुज्जा खेलेर अब गट्टा खेलेर हिँड्ने बेला हो। नानीले अब राम्रो गरेको छ, प्रगति गरेको छ। अब अनि त्यसमा चाहिँ अब दर्शकहरूले नानीको पढाइ बिग्रियो यताउता भन्ने पनि चिन्ता लिनुभएको छ, त्यसमा नि राम्रै सोच्नु भएको हो, ठिक छ नानीको पढाइ बिग्रिएन, अहिले नानी अब राम्रोसँग पढ्न गएको छ, अनि ट्युसन क्लास पनि हामीले राखेका छौँ। अब पढाइ हजुरहरूले दर्शकहरूले चिन्ता मान्नुभएको नि त्यसमा म एकदम खुसी छु। अब
जस्तो अब कमला घिमिरे होइन, जस्तो धेरै दर्शकहरूले रुचाउनु भएको छ, जस्तो गीत चाहिँ कसरी जान्नुभयो? तपाईँले पनि सिकाउनुहुन्थ्यो कि जस्तो पहिलो गुरु भनेको आमा बुवा हो भन्छन् नि त, अब जस्तो कि न तपाईँले गीत गाउनु भएले गर्दा कमला घिमिरेले पनि आमाको सिको टिप्या हो कि गीत गाउनुहुन्छ तपाईँले?
होइन बाबु, मलाई आउँदैन बाबु, आउँदैन।
थोरै नै गुनगुनाउन सक्नुहुन्न?
थोरै गुनगुनाउनु भन्दा नि अब मलाई मन चाहिँ पर्छ बाबु। अब त्यो उकै इन्द्रेणी हेर्नु भएन र हजुरले कार्यक्रममा अब कृष्ण कँडेल दाजुले चाहिँ नानी हजुरले गीत गाउनै पर्छ भन्नु, अब त्यो गीत त स्वर त मिले होइन नि है।
थोरै गुनगुनाउनुहोस् न, थोरै थोरै। कमला घिमिरे लोकदोहोरी गाउने एउटा बाल गायिका भनेर चिनिरहँदाखेरि होइन, कमला घिमिरेको आमाले पनि गीत गाउनु हुँदो रहेछ भन्ने चाहिँ थोरै दर्शकलाई पनि त्यो एउटा थाहा बस्छ, थोरै गुनगुनाउनुहोस् न।
अब आउन चाहिँ आउँदैन बाबु, मन चाहिँ पर्छ, अब स्वर पनि मेरो राम्रो छैन है।
मन चाहिँ पर्छ।
अब के कुन चाहिँ भाकामा गाउनु त अब?
हुन्छ, चिया छानेकै गाइदिउँ न त, कमलाको गीत हो यो।
नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। त्यति नै हो बाबु, राम्रो गाउँछु।
भनेपछि राम्रो गाउनु हुँदो रहेछ त तपाईँले।
र अनि मैले यो गीत चाहिँ अब अमृत सापकोटा भाइको लागि पनि गाएको उहाँलाई सम्झेर।
जस्तो अब यो गीतमा पछिल्लो गीतमा चाहिँ तपाईँको श्रीमान कमलाको बुवाले पनि केही शब्द लेख्नु भएको थियो भन्ने कुराहरू आएको थियो। के छ, दुईजना चाहिँ श्रीमान श्रीमती भएर यस्तो शब्द हाल्नुपर्छ भन्ने किसिमले चाहिँ आयो कि उहाँले मात्रै हाल्नु भयो?
त्यो त उहाँले मात्रै गर्नुभयो, म त त्यो गीत निकाल्ने बेला म काठमाडौँ गएको थिइनँ। उहाँले एउटा शब्द चाहिँ मैले पनि राखेको छु भन्नुभएको थियो।
राम्रो थियो त्यो शब्द है, आउँछ त्यो शब्द भन्नलाई?
राम्रै त्यो शब्द मलाई आउँदैन भाइ, मैले त्यो गीत भन्नु भने राम्रोसँग त्यति हेरेको छैन। ठुलो मोबाइल उहाँले नै बोकेर हिँड्नुहुन्छ, अनि अब व्यस्तता आफ्नो कामको व्यस्तता त्यति हेर्नै भ्याउँदिनँ बाबु।
ए
अब यो एक्लो मान्छे छु, त्यस्तो
कस्तो लाग्छ? एकदमै भयङ्कर आफ्नो सन्तानले प्रगति गर्दाखेरि पक्कै पनि कुनै आमा दुखी हुने भन्ने कुरै रहेन। सुख पनि भयङ्करको सुख लाग्छ होला। रेडियो रहेछ घरमै, त्यो रेडियोमा कमला घिमिरेको आवाज स्वर बज्छ रेडियोमा पक्कै पनि होइन, त्यति बेला कस्तो लाग्छ?
बच्छ बाबु। त्यति बेला अब खुसी लाग्छ, रमाइलो लाग्छ। अब दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छ भने नानीलाई भाइरल होइन, सधैँ भनौँ न निरन्तरता राम्रो भनिदिनु होला। राम्रोमा भनौँ न अब हामीबाट अथवा नानीबाट केही कमी कमजोरी गल्तीहरू भयो भने यस्तो गर्न पर्यो भनेर हजुरहरूको सल्लाह र सुझाव चाहिँ हामीलाई सधैँ चाहिन्छ र माया सपोर्ट सधैँ चाहिन्छ। र कमेन्टमा पनि अब कोही बेला चाहिँ राम्रै बोल्दा पनि हजुरहरूले अब अलि नराम्रो लेख्नुहुन्छ, त्यसमा चाहिँ अलिक मलाई दुःख लाग्छ क्या।
जस्तो अब कमला घिमिरेलाई होइन कार्यक्रममा जाने बेलामा के सिकाउनुहुन्छ कि हुन्न तपाईँहरूले, यस्तै यसरी जानु यसरी बोल्नु भन्नुहुन्छ?
अब कार्यक्रममा जाने बेला चाहिँ नानी अब सबैलाई सम्झिने यताउता भने अब सिकाउँछु, सिकाउँदा कोही कुरा त बच्चै छ बिर्सिन्छ पनि, त्यो अब सिकाएको कुरो सम्झिराख्ने पनि हुँदैन नि।
कमला घिमिरेसँग नि हामीले केही समय अगाडि कुरा गरेका थियौँ, उहाँले भन्नुभएको थियो यो गाउँलाई छोडेर म जान्न अन्त कतै पनि काठमाडौँ जान्न होइन, अन्त जान्न, म धादिङमै बस्छु, राम्रोसँग पढ्छु भन्नुभएको थियो। हामी आउँदाखेरि पनि उहाँले चाहिँ पढ्दै हुनुहुन्थ्यो कि होइन, धेरै दर्शकले भन्नुभएको थियो पढ्न छोडेर गीत गाउन लाग्यो नानीले भन्नुभएको थियो, त्यो चिन्ता व्यक्त नै हो उहाँ चाहिँ, तर त्यो पाएनौँ हामीले, पढ्दै हुनुहुन्थ्यो कि होइन।
त्यसमा नि राम्रै भन्नुभयो। त्यसमा अब भनौँ न एलिजा म्यामले भन्नुभएको कुरो नि नराम्रो म मान्दिनँ होइन। उहाँले अब नानीकै पढाइको बारेमा चाहिँ उहाँले चिन्ता मान्नुभयो हो, त्यसमा पनि म केही उहाँलाई नराम्रो भन्दिनँ, उहाँले पनि राम्रो भन्नुभयो। सबैजना दर्शकहरूले श्रोताहरूले चाहिँ नानीकै चिन्ता, अब नानी अब त मेरो छोरी भने पनि मेरो मात्रै छोरी त होइन, यो नेपालको छोरी हो होइन, सबैको गहना हो, यो नेपालको गहना हो।
नेपालकै छोरी।
हजुरहरूले चिन्ता मान्नुभएकोमा त्यसमा म खुसी छु। अब दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। अब नानीको पढाइको बारेमा हजुरहरूले धेरै चिन्ता मान्नुभयो, त्यसमा म खुसी छु चिन्ता मान्नुभएको। अब पढाइ अब नानीले पढ्दैछ, अब चिन्ता नलिनु होला, त्यही भन्न चाहन्छु दर्शकहरूलाई।
हुन्छ, यो समय दिनुभयो, तपाईँ व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् बाबु, नमस्कार।
आदरणीय दर्शकबिन, हामी यतिखेर चाहिँ पछिल्लो समयमा धेरै भाइरल हुनुभएको, धेरै चर्चाको शिकारमा आउनुभएको बाल गायिका कमला घिमिरेको घरमा रहेका थियौँ र उहाँको मम्मीसँग र कमलासँग कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म यो कार्यक्रम हेरिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिनुहुने सागर ढुङ्गानाप्रति आभार व्यक्त गर्दै गोपाल विश्वकर्मा छुट्टिन्छु। हस्त नमस्ते,